सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सचेत रहन आग्रह गर्न चाहन्छु। हिजो एकजनाले आत्मदाह गरिरहँदाखेरिको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिन सरकार पुग्दाखेरिको अवस्थामा विदेशको गल्ली गल्लीमा स्टिकर टाँस्छु भनिरहँदाखेरि स्टिकर टाँस्ने होइन, आत्मदाह गर्नुपर्ने अवस्था आइरहेको छ। र यसरी आत्मदाह गर्दै गर्दाखेरिको अवस्थामा एउटा व्यक्तिको न्यायको लागि सडकमा उत्रिनु स्वाभाविक हो, तर सडकमा उत्रिँदाखेरि सांसद आर्यन राई पनि समर्थनमा गए माइतीघर मण्डलामा। तर आर्यन राईलाई विगतका कुराहरूदेखि लिएर उनीमाथि दुर्व्यवहार गरे। हामी जहिले पनि जनावरको पछि मात्र कुद्छौँ, कहिले बाँदरको पक्षमा, कहिले बाघ भालुको पक्षमा, कहिले हात्तीको पक्षमा, अनि कहिले गाईको पक्षमा, कहिले उँभो लाग्ने हामी यी जनावरहरूको पक्षमा कुरा गरिरहँदाखेरिको अवस्थामा ती व्यक्ति, ती समुदायहरूले काटमार नगरिकन आफ्नो संस्कार संस्कृति अगाडि बढाउन सक्छ त? यो तपाईँहरूलाई यसभन्दा अगाडि पनि मैले बारम्बार प्रश्न उठाइरहेको छु। हाम्रो संस्कार संस्कृति गर्दाखेरि ती प्राणीहरूको हत्या नगरिकन, ती प्राणीहरूलाई बलि नदिकन कुनै पनि धर्म समुदायहरूले आफ्नो संस्कार पुरा गर्दैन। कतिपय धार्मिक समुदायहरूले आफ्नो संस्कार गर्दाखेरिको अवस्थामा कसैले त्यसलाई जिउँदो छोडेर संस्कार गरिन्छ, कसैले काटमार गरेर संस्कार गरिन्छ, कसैले उसलाई पुज्छ, कसैले उसलाई भोजन गर्छ, त्यो आफ्नै ठाउँमा छ। तर यसरी एउटाको ज्यान गयो, एउटाले बलिदान दिइरहेको अवस्था, एउटाले आत्मदाह गरिरहेको अवस्था, यो स्थिति पुर्याउनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार जिम्मेवार छ। उसको न्यायको पक्षमा लडिरहँदाखेरिको अवस्थामा फेरि पनि धमिलो पानीमा माछा मार्ने अनि गाई काटेर खानुपर्छ भनेर आर्यन राईले भन्यो भन्दैमा आर्यन राई सांसदमाथि झाइलाग्नु यो एउटा धमिलो पानीमा माछा मार्ने अनि कुनै पनि कुरासँग सम्बन्धित नभएको विषयवस्तु उठान गर्नु यो अति भएको छ। यस्ताले राज्यले कारवाही गर्नै पर्ने हुन्छ। कहाँको आत्मदाह गरिरहेको न्यायको पक्षमा कुरा उठान, फेरि कता गाई काटेर खानुपर्छ गर्ने कुरा उठान गर्दाखेरि एउटा सांसदमाथि यसरी दुर्व्यवहार गर्नु यो कहाँको एउटा विकृति विसङ्गति। यो विकृति विसङ्गति गर्ने व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। आर्यन राई माइतीघर मण्डलामा आएर गाई काटेर खानुपर्छ भनिएको थियो त? यदि त्यस्तो भनिएको हो भने चाहिँ आर्यन राईमाथि पनि कारवाही गर्नुपर्छ। तर प्रसङ्ग कहीँ कतै पनि जोडिएको छैन। आर्यन राईमाथि झाइ लाग्नु दुःखद कुरो हो। यसरी सामाजिक धार्मिक विकृति फैलाउने, उच्छृङ्खल गराउने यस्ता खालका कुतत्व व्यक्तिहरूलाई कारवाही गर्नै पर्छ। आर्यन राईले यदि त्यो अवस्थामा यसरी बोलिएको हो भने अर्कै कुरो हुन्थ्यो, तर त्यहाँनिर फेरि पनि उच्छृङ्खल त्यस्तै खालका व्यक्तिहरूले गर्नु भनेको चाहिँ यो दुःख लाग्दो कुरो हो। कोही भन्छन् हिन्दू राज्य हुनुपर्छ भन्छन्, तर हिन्दू राज्यमा त्यस्ता खालका बलि चढाउने प्रथाहरूलाई पनि त तपाईँहरूले रोक्नुपर्छ होला नि त। बाँदर मार्नु हुँदैन भनिरहन्छन्, बाँदरको विषयमा तपाईँहरूले माइतीघर मण्डलामा प्रदर्शन गरिरहनुहुन्छ, फेरि पनि चितवनमा चाहिँ 8-8 क्विन्टल खसी काटेर खाइरहँदाखेरिको अवस्थामा एक शब्द पनि चुइक्क बोल्नुहुन्न। तपाईँहरू दसैँ नजिकै आइरहेको छ, दसैँमा पनि तपाईँहरूको मन्दिर मन्दिरमा बलि चढाउने प्रथाहरू छ, ती प्रथाहरूमा तपाईँ गएर रोक्ने क्षमता गर्नुहोस् न। हामी त्यही भनिरहेछौँ त। हिमाली भेगमा रहेको अर्थात् भनौँ नेपालमा रहेको भूमिपुत्र मूलवासीहरूले त गाई गोरुको विषयमा गर्ने हो भने त बलि चढाउने प्रथा त यो त नेपाल राज्य हुनुभन्दा, देश हुनुभन्दा अगाडिदेखिको प्रथा हो नि। तपाईँहरूले गाईको मुत खाइरहनु भएको छ, यसमा गाईको मुत किन खुवाएको भनेर हामीले कहीँ कतै भनेको छ। तपाईँहरूले गाई पुजिरहनु भएको छ, लक्ष्मी पूजा गरिरहनु भएको छ, किन गरेको, गाईको मुत किन खाएको, गाईको दुध ढुङ्गामा किन चढाएको भनेर हामीले कहीँ कतै बोलेका छौँ त। सामाजिक सद्भाव गर्ने यस्ता खालका नगर्नु होला। हाम्रो संस्कारहरू छ, भूमिपुत्र मूलवासी नेपालको आदिवासीहरूको संस्कार आफ्नै छ, तपाईँहरूको संस्कार आफ्नै छ। तपाईँहरूले गाईलाई पुज्नुहुन्छ। हिमालमा रहेका, पहाडमा रहेका आदिवासीहरू, मुस्लिम समुदायहरूले गाईलाई भोजनको रूपमा लिइरहन्छ, अब्जेक्सन किन गर्नुहुन्छ तपाईँहरू? त्यति मात्र होइन, राष्ट्रिय जनावर हुँदैमा खानु हुँदैन भन्ने चाहिँ कुन चाहिँ नियम छ, कुन देशको कानुन छ? नेपालको मात्र होइन, विश्वको सबैभन्दा कठोर कानुन भनेकै साउदी अरेबिया हो। साउदी अरेबियाको राष्ट्रिय जनावर भनेको ऊँट हो, जबकि मुस्लिम समुदायहरूले इदुल अजहाको बेला आफ्नो राष्ट्रिय जनावर वध गरेर खाइरहेको हुन्छ त। अनि अस्ट्रेलियाको राष्ट्रिय जनावर कङ्गारू हो, त्यो कङ्गारूलाई पनि उहाँहरूले रोस्ट बनाएर खाइरहेको हुन्छ त। बरु राष्ट्रिय जनावर घरेलु होइन, जङ्गली जनावरलाई भने पक्कै पनि त्यस्तो गरिएको छैन कि भारतको राष्ट्रिय जनावर बाघ हो, उहाँहरूले बाघलाई बलि दिएर वध गरेर खाइरहेको छैन। त्यस्ता उदाहरणहरू धेरै छन् त। यो सामाजिक खलबल्याउने कामहरू किन गइरहेको छ? हाम्रो समुदायहरूमा पनि गाई वा गोरु मरेको भए पनि हामी कल्चर गर्छौँ, संस्कार गर्छौँ कि हाम्रो वैवाहिक संस्कारमा गोरुको टाउको अनिवार्य हुन्छ, जबकि त्यो कुनै पनि हिन्दू धर्मावलम्बी विरुद्ध होइन कि हाम्रो संस्कारमा छ, हामी गरिरहेका हुन्छौँ। लिम्बू समुदायहरूले पिसोमा गरिरहेको हुन्छ, त्यहाँनिर कोरोले गाईहरू काटेर गरिरहेको हुन्छ। लिम्बू समुदायको च्याब्रुङमा गाई गोरुको छाला बिना हुँदैन। राई समुदायहरूले बाख्रा छुँदै छुँदैन, बाख्रा पाल्दै पाल्दैन, बाख्रा मासु खाँदै खाँदैन, उहाँहरूको ढोल हुन्छ, उहाँहरूको ढोलमा गाई गोरुको छाला आवश्यक पर्छ। अनि सबै जेल हाल्ने अब। अनि तपाईँहरूले गाई गोरु पाल्नुहुन्छ, फेरि त्यही गाई गोरु जबसम्म दुध दिन्छ अनि तपाईँहरूले मजाले दुध दुहेर खानुहुन्छ, जब त्यो थारो भइसक्छ अनि त्यो गाई गोरु बेचेर अनि तपाईँहरूले दसैँ मनाइरहेको हुन्छ। फेरि तपाईँहरूलाई गाईलाई अनि आमा भन्नुहुन्छ, आमा बेचेर खानुहुन्छ, आमा बेचेर दसैँ मनाउन तपाईँहरूलाई छुट दिन्छ। कानुन बराबर हुनु पर्यो। गाई बेच्ने आमा गाईलाई आमा मान्ने तपाईँहरू फेरि पनि त्यसरी बेच्दाखेरिको अवस्थामा बराबर जेल जानुपर्छ कि पर्दैन? यो प्रश्न हो क्या हाम्रो। यस्ता सामाजिक खलबल्याउने काम एकातिर युवाहरूलाई रोजगार दिनुको सट्टा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि म भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई पनि म भन्छु, तपाईँहरूले रोजगार सिर्जना गर्नुहोस्, उद्योग कल कारखाना धन्दा खोल्नुहोस्। किन यस्तो यस्तो जरिवाना लगाउनुहुन्छ? अब यो जरिवाना लगाउने कार्यान्वयन गर्ने हो भने त अब त सडकमा सबै उत्रिन्छ। हिजो तपाईँहरूलाई खरानी ग्याङ तपाईँहरूले सिंहदरबार जलायो भनिरहेको अवस्था छ नि, होइन? अब त्यो सिंहदरबार जलाउने ती हातहरू, ती सपोर्टरहरूले फेरि पनि सुदन गुरुङ लगायत अनि बालेनलाई अनि रवि लामिछानेलाई घोक्रे ठ्याक लाउँदैन, खेलाउँदैन। के पावर छ तपाईँहरूसँग? हँ, जनता जनार्दन हो नि। तपाईँहरूले के अब कमाउ धन्दा, राज्यको अब कमाउने व्यवसाय उद्योग कल कारखाना सञ्चालन गर्नुको सट्टा झाँड रक्सी खायो, मादक पदार्थ सेवन गर्यो अनि सडक ट्राफिकको बहानामा यत्रो जरिमाना लगाउँदाखेरि कसको चित्त दुख्दैन र? एउटा व्यक्तिले त आत्मदाह गर्न आवश्यक पर्यो, उसको रहर छैन, थिएन। अब कतिलाई तपाईँहरूले चाहिँ यसरी जरिमाना लगाउनु छ? अनि महावीर पुनज्यूले पनि 50-50 हजार जरिमाना लगाउनै पर्छ भनेर भन्नुभयो। महावीर पुनज्यू, तपाईँलाई म प्रश्न गर्न चाहन्छु, महावीर पुनज्यू, ती अब सबै बाइकहरू होइन गाडीहरू थन्काएर चाहिँ त्यो कबाडी चाहिँ के तपाईँको इनोभेसनमा फेरि पनि त्यहाँनिर परीक्षण गर्नका लागि लानका लागि तयारी गर्नुभएको हो? होइन भने त्यो सबै गाडीहरू तपाईँको इनोभेसनमै जरिमाना नतिरिकन सुरुदेखि नै त्यहाँ जिम्मा लाउन त सबैले त्यो पूर्जाहरू सबै तपाईँहरू खोलेर त्यहाँनिर अब आविष्कार गर्नुहोस् न, यसको लागि हो। हो, राज्यले पनि गर्नु पर्यो नि, राज्यले पनि सडक राम्रो बनाउनु पर्यो नि। यहाँ त दुर्घटना त मादक पदार्थ सेवन गरेर मात्र नभइकन सडक व्यवस्थित नभएको कारणले गर्दा पनि दुर्घटना भइरहेको छ, हजारौँको ज्यान गइरहेको छ। त्यसलाई चाहिँ अब सरकारले के गर्ने? अब सरकारलाई भाटा लाउनु पर्ने, सरकारले खेदाउनु पर्ने अवस्था आउँदैन अब। त्यस कारणले गर्दाखेरि एकातिर एउटा युवाको न्यायको लागि सडकमा ओर्लिरहेको बेला धमिलो पानीमा माछा मार्ने अनि गाई खानुपर्छ भनेर सांसदमाथि दुर्व्यवहार गर्ने, अर्कोतिर राज्य शक्तिहरू खनिएर अनि सुदन गुरुङले हिजो संसदमा भन्नुभयो स्थानीय सरकारले गरिएको, स्थानीय सरकारलाई निर्देशन कसले दियो? कानुन कसले बनायो? तपाईँहरूले बनाएको कानुन होइन, तपाईँहरूले प्रस्ताव गर्नुभएको कानुन होइन, त्यो कानुन कार्यान्वयन गर्ने कसले हो? ती कर्मचारीहरूले होइन। यस्ता जवाबदेही हुन्छ, यस्ता कुराहरू पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, सबै संयमता अपनाऊँ।
यहाँ एउटै मात्र धर्मावलम्बी छैन, एउटै मात्र जाति विशेष छैन, यहाँनिर धेरै जाति विशेष छ, आफ्नो संस्कार संस्कृति भएको छ। राज्य पक्ष पहिलो पटक जिम्मेवार हुनुपर्छ, दोस्रो पटक भनेको नागरिक पनि जिम्मेवार हुनुपर्छ। हामीलाई राज्य सरकारले अनि ट्राफिकहरूले हेलमेट लगाउन तपाईँहरू दुर्घटना हुन्छ भनिरहँदाखेरि के रहर लागेर हामी मर्नुपर्ने हो? त्यो पनि नराम्रो होइन नि त, राम्रै हो नि त। तर 10,000 रुपियाँ जरिवाना दिएर जसले पठाउ चलाइरहेको हुन्छ ती व्यक्तिहरूले चलाउने जुन बाइक छ, त्यो मोटरसाइकल छ, त्यसैलाई लक लगाएपछि 10,000 तिराएपछि उसको चुलो कसरी बल्छ? त्यतातिर पनि ध्यान दिनु परेन? तपाईँहरू रोजगार दिनुहोस् न, किन यस्तो दुःख गर्नु पर्यो हामीले? किन विदेश जानु पर्यो? यहीँ नै त्यस्ता खालका सिर्जना गर्दा भइहाल्छ नि। कसको रहर हुन्छ कि आफैले आफैले पेट्रोल छर्केर मर्नुपर्ने? त्यस कारणले गर्दाखेरि सबै संयमता अपनाऊ है, सबै संयमता अपनाऊ, सबैलाई हुने खालको कानुन बनाऊ। यहाँनिर कसैले कसैको संस्कारमाथि धावा बोल्नुपर्ने अवस्थामा नपुर्याउँ। यहाँनिर कहिलेसम्म चाहिँ थिचोमिचो गरिरहने, कहिलेसम्म चाहिँ त्यस्ता खालका कानुनहरू ल्याएर बाँधिरहने, निमिटाना पारिरहने? त्यस कारणले गर्दाखेरि सबै संयमता अपनाउन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। महावीर पुन्ज्यू, तपाईँले हिजो भनिसक्नुभयो अब म कुनै पनि युट्युबरसँग अन्तर्वार्ता दिन्न, त्यो तपाईँकै कारणले गर्दाखेरि बाध्यता भयो नि त, होइन र? त्यो तपाईँकै बोलीको कारणले गर्दाखेरि हो नि त। 50-50 हजार तिर्ने क्षमता यहाँ छ। एउटा सचियोस् भनेर जरिवाना लगाउने, जरिवाना लगाउनको लागि त अब तपाईँको त्यहाँनिर इनोभेसन जुन आविष्कार केन्द्र छ त्यहाँ सबैको बाइकहरू जिम्मा लगाइदिउँला, तपाईँ गर्नुहोस् न। अब त्यहाँनिर त्यो इनोभेसन गर्नुभएको त्यो आविष्कार केन्द्र तपाईँले त्यहाँनिर अध्ययन अनुसन्धान गर्नुभएको कसको लागि हो त? हाम्रै लागि होइन र? हाम्रो सन्ततिको लागि होइन र? अब सबै तपाईँलाई त्यो कबाडीको लागि जिम्मा दिन्छौँ त्यहाँनिर। अब हाम्रो मोटरसाइकलहरू, मजदुरका बाइकहरू, मजदुरका गाडीहरू सबै त्यहाँनिर तपाईँ अब आविष्कार केन्द्र स्थापना गर्नुहोस्। त्यस कारणले गर्दाखेरि राज्य पक्ष पनि जिम्मेवार हुनुपर्छ, नागरिकहरू पनि जिम्मेवार हुनुपर्छ। जुन विषयको लागि भएको हो, जसको अन्यायको लागि, अन्यायको विरुद्धमा हामी सडकमा उत्रिएको छौँ, त्यो विषय उठान गर्नुहोला। गाई काट्ने, गाई मार्नु पाउँछ भन्ने अनि बाँदर जोगाउनु पर्छ भन्ने त्यस्तो कुराहरू नगर्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। बाघले, भालुले, हात्तीले त्यहाँको मान्छेहरू कति आतङ्कित भइरहेको छ, कति मरिरहेको छ, कति ज्यान गुमाइरहेको छ, ध्रुवे हात्तीले कतिको ज्यान लिइरहेको छ, त्यो ध्रुवे हात्तीहरूलाई नियन्त्रण गर्नुपर्छ भनेर त्यहाँका जनप्रतिनिधिहरूलाई आवाज उठाइरहेको छ त। त्यो विषयमा पनि त सबै गम्भीरता हुनुपर्ने होला नि त। ध्रुवे हात्तीले मान्छे मार्दा चाहिँ हुने, बँदेलले त्यहाँको मान्छे मार्दा हुने, बाँदरले त्यत्रो बाली नाली खाइरहेको छ हुने, सहेर बस्नुपर्ने, प्राणी जोगाउनुपर्छ भनेर सहेर बस्नुपर्ने। प्राणी पनि बस्नु पर्यो, वनस्पति बस्नु पर्यो, मानव बस्नु पर्यो, यो सबै वातावरणहरू बसाउनु पर्छ भन्ने कुराहरू हो नि त। तर त्यसलाई चाहिँ ब्यालेन्समा ल्याउनु पर्यो नि त, सन्तुलनमा ल्याउनु पर्यो नि त। कसरी हुन्छ? सबै संयमता बनाउनु होला। र हिजो त्यस्ता अति काम गर्ने, अति रञ्जित गर्ने अनि आर्यन राई मात्र होइन, त्यस्ता खालका सांसदहरूमाथि धावा बोल्ने व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। भोलि उसले आर्यन राईमाथि दुर्व्यवहार गर्यो भने अन्य त्यस्तै खालका सांसदहरूमाथि अन्य क्षेत्रमा दुर्व्यवहार गर्न सक्दैन र? हामीलाई जबरजस्ती त्यस्ता खालका सांसदहरूले कानुन बनाए, हामीलाई मुत खान जबरजस्ती बाध्य बनायो, ढुङ्गालाई जबरजस्ती दुध खुवाउन बाध्य बनायो भनेर अन्य क्षेत्रहरूमा पनि त्यस्तै खालका सांसदहरूमाथि दुर्व्यवहार गर्यो भने तपाईँहरू सहन सक्नुहुन्छ? त्यसरी गर्दाखेरिको अवस्थामा, पालाको पैँचो गर्दाखेरिको अवस्थामा यो देश कहाँ पुग्छ, समाज कहाँ पुग्छ? अरूले चाहिँ हात बाँचे हातमा दही जमाएर बस्दैन होला नि त, पालाको पैँचो गर्नै पर्ने। त्यस कारणले गर्दा सबैजना हामी संयमता अपनाउन अत्यावश्यक छ। यस्ता खालका कामहरू नगरौँ। राज्यले यस्ता पक्षहरूलाई कारवाही गर्नुपर्छ र सबैले बराबर हुने खालको कानुन कसरी ल्याउनुपर्छ भन्नेतिर चाहिँ ध्यान दिनुपर्छ। फेरि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, राज्य पक्षले पनि यस्ता खालका कानुन ल्याएर जबरजस्ती गर्यो भने भोलि यहाँ रहेका ट्राफिक पुलिसहरू अनि नगरपालिकाको नगर प्रहरीहरू कति आउँछन् धान्न सक्नुहुन्छ तपाईँहरूले? सुदन गुरुङ अनि रवि लामिछाने अनि बालेन शाह यस्ता खालका नेता, यस्ता खालका मन्त्री, यस्ता खालका प्रधानमन्त्रीहरू कहाँ जाने? तपाईँहरूलाई खेदाउँदैन कुन दिन? यसभन्दा अगाडि खेदाइएको होइन? केपी ओली हेलिकप्टरमा भागिएको होइन?
हातमा दही जमाएर बस्छ? सबै सचेत बनौँ हामी। यस्ता खालका विकृति विसङ्गतिहरूदेखि हामी टाढा रहौँ, सचेत रहौँ। एउटा विषयमा छ भने त्यो विषय उठान सँगसँगै अरू धमिलो पानीमा माछा मार्ने काम चाहिँ नगरौँ। सबै सचेत रहौँ। भोलि हाम्रो देश रहेन भने यहाँनिर केही पनि हुँदैन। भोलि के होला, सबैजना सचेत रहौँ। कुनै पनि देशले फेरि पनि यहाँनिर धावा बोल्ने, यहाँनिर भारतको सेना आउने, अमेरिकाको सेना आउने, चिनको सेना आउने, यस्ता खालका गतिविधि भित्राउने खालको नगरौँ।